12 छोरा 13 नाति, बुढाको धोक्रो काँधामाथि भन्ने उखान त तपाईँहरूले सुन्नुभएको होला। त्यो भनेको के हो भने 12 छोरा 13 नाति भए पनि आफ्नो दुःख आफैसँग हुन्छ। हामी पनि के गर्छौँ भने बल उन्जेलले छोरा भन्छौँ, छोरी भन्छौँ, उनीहरूको लागि सम्पत्ति कमाइन्छौँ, साँचेर राख्छौँ, दुःख जति आफै गर्छौँ, छोराछोरीले सकभर दुःख नपाउनु भन्छौँ, जिन्दगीभरि उनीहरूलाई सके नसकेको सबै सेवा सुविधा हामी दिने प्रयास गर्छौँ। तर जब बुढेसकाल लाग्छ, बुढेसकाल लागेको बेलामा त्यही छोराछोरीले तपाईँलाई हेयको दृष्टिकोणले हेर्छन्, अलिकति हेपे जस्तो गर्छन्। उनीहरूले मलाई चाहिँ मेरो बुवा आमाले म सानो हुँदाखेरि एकदमै सङ्घर्ष गरेर दुःख गरेर हुर्काउनु भएको थियो, पहिला सम्पत्ति नहुँदाखेरि पनि एकदमै हाम्रो लागि काम गर्नुभएको थियो भन्ने कुरा बिर्सिन्छन्। हामी चाहिँ आफ्नो बुढाबुढीलाई यस्तो भ्यालु गरिराखेका हुँदैनौँ, छोराछोरीलाई त्यति माया दिइराखेको हुन्छौँ। छोराछोरीलाई माया दिनु आफैमा फेरि नराम्रो कुरा पनि होइन, तर छोराछोरी भनेर श्रीमान श्रीमतीको बिचमै हामी रिलेसनहरू पनि बिगारिराखेका हुन्छौँ, सोझबुझपूर्ण रिलेसन बनाइराखेका हुँदैनौँ। शक्ति, पैसा, सम्बन्ध, मान प्रतिष्ठा यस्तै यस्तै खोजीमा हाम्रो जिन्दगी बितिराखेको हुन्छ। तर के छोराछोरीको सपना पुरा हुँदै गर्दाखेरि तपाईँले सुख पाउनु भएको छ? यसो इमेजिन गर्नुहोस् है साथीहरू, मैले छोराछोरी नराम्रो हुन् भन्न खोजेको होइन। जतिसुकै छोराछोरी भए पनि छोराछोरीले आफ्नो भविष्य हेर्छ हेर्छ। एउटा गुणमा बसेको चरा चाहिँ संसार उड्न जान्छ, उनीहरूलाई रोकेर रोक्न पनि सकिँदैन। अहिले नै विचार गर्नुहोस् त, नेपालको अधिकांश घरमा बुढाबुढी मात्रै छन्, उनीहरूको छोराछोरी फर्केर आउने स्थिति छैन, विदेशमा छन्। अनि बुढेसकालमा के गर्ने ती बुढाबुढीले? न हस्पिटल कुदाउने मान्छे छ, न खाना पकाएर खुवाउने मान्छे छ। खाना पकाएर खुवाउनेको कुरा त परै छोडौँ न, दबाई खुवाउने मान्छे पनि छैन। जब तपाईँ सानो हुनुहुन्थ्यो तपाईँलाई बुवा आमाले सङ्घर्ष गरेर पढाइराख्नु भएको थियो। पहिला पहिला त बुवा आमाहरूको चाहिँ 5जना 6जना 7जना छोराछोरी हुन्थे। ती 6-7जना छोराछोरीमा अहिले एकजना पनि घरमा छैन। यदि घरमा छ भने पनि त्यो मान्छेहरू चाहिँ सबभन्दा अभागी मान्छे मै रहेछु, मेरा दाजुभाइ दिदीबहिनीहरू सबै विदेशमा छन्, राम्रो पोजिसनमा छन्, पैसा कमाइराखेका छन् भनेर सोच्छ, आफूले आफूलाई घृणित अथवा अपमानित महसुस गरिराखेको हुन्छ। त्यस्तो अवस्था छ अहिले। छोराछोरीको सपना पुरा हुन्छ, छोराछोरीले ठुल्ठुलो युनिभर्सिटीबाट ठुल्ठुलो डिग्री प्राप्त गरेका होलान्, तर संस्कार यसो विचार गर्नुहोस् त, छोराछोरी जन्मिँदाखेरि सबभन्दा तपाईँको आनन्दको स्रोतै त्यही छोराछोरी हुन्थ्यो। एउटा केटाकेटीलाई घरमा देखियो भने त्यो घरै उज्यालो हुन्छ। शक्ति र ऊर्जा, बल वैँस भन्ने कुरा एउटा समयसम्म मात्रै रहन्छ, तर बिस्तारै जब शरीर ढल्दै जान्छ, तपाईँका दृष्टिहरू कमजोर हुँदै जान्छन्, तपाईँको आफ्नै आँगन चाहिँ तपाईँलाई टाढा हुँदै जान्छ, घरको माथिल्लो तला चढ्नलाई पनि महिनौ कुर्नुपर्ने अवस्था हुनसक्छ, 6 महिना 7 महिनासम्म पनि तपाईँ तलबाट माथि नगएको हुनसक्छ। अनि त्यतिखेर तपाईँलाई साथ दिने को हो? कहाँ जाने? वृद्धाश्रममा जाने? धेरै मान्छेले चाहिँ आफ्नो श्रीमतीसँग रिलेसन बिगारिराखेको हुन्छ छोराछोरीको लागि। श्रीमतीले श्रीमानलाई छोडेर अर्कोतिर गइराखेको हुन्छ, श्रीमतीलाई भ्यालु गरिराखेको हुँदैन। एउटा आइमाई गयो भने अर्को लिएर आउँछु, अथवा एउटा पुरुष तैँले साथ दिँदैछ भने म अर्कोसँग बिहा गर्छु, मलाई मन पराउने मान्छे हजारौँ छ भनेर श्रीमान श्रीमतीसँग हामी रिलेसन बिगारिराखेका हुन्छौँ। अहिले त डिभोर्सको रेटहरू पनि अत्यन्त बढिराखेका छन्। तर एकचोटि बिहे टुटिसके पछाडि अर्को बिहे गर्नलाई त्यति सजिलो चाहिँ छैन। त्यसैले कतिपय मान्छेले चाहिँ के भन्छन् भने पैसा र सम्पत्ति छ भने सबैले माया गर्छन्, सबैले टेक केयर गर्छन्। हो, पैसा भएको र नभएकोमा फरक पर्छ, तर सम्पत्ति भनेको केवल साधन मात्र हो। तपाईँको भरोसाको साथी चाहिँ कहिले पनि होइन। केही कुराहरू क्षणिक हुन्छन्, केही कुराहरू अस्थायी हुन्छन्, तर स्थिर कुरा भनेको चाहिँ के हो भने तपाईँको सुख दुःखमा साथ दिने श्रीमती नै हो। श्रीमती कहिले पनि बोझ बन्नु हुँदैन। श्रीमानको पीडामा श्रीमतीले मलम लाउनुपर्छ। श्रीमतीको र श्रीमानको हरेक निराशाहरूमा, कमी कमजोरीहरूमा श्रीमतीले आफ्नो पार्टनरले चाहिँ सहनशीलता देखाउनुपर्छ, माया देखाउनुपर्छ। आलोचना भन्ने कुरा हुन्छ श्रीमान श्रीमतीमा, अलिअलि झगडा पनि हुन्छ, ठाकठाक ठुकठुक पनि पर्छ, तर हौसला दिने, साथ दिने, आत्मबल बलियो बनाउने काम भनेको त्यो श्रीमान श्रीमतीले मात्रै गर्न सक्छ। जब बल पैसा हुन्छ, शक्ति हुन्छ, सबै कुरा मै गर्न सक्छु भन्ने लाग्छ, अनि हामी त्यतिखेर चाहिँ न रमाइलो गर्छौँ न मनोरञ्जन गर्छौँ। तर जब बुढेसकाल लाग्दै जान्छ, मान्छे एक्लो हुँदै हुँदै जान्छ। पहिला पहिला एकदम ठुल्ठुलो काम गरिराखेको पनि अहिले त्यो काम गर्न नसकेपछि आफूले आफूलाई हामी धिक्कार गरिराखेको हुन्छौँ। त्यो बेलामा सच्चा साथ दिने साथी भनेको श्रीमान श्रीमती नै हो। जीवनको असली मूल्य, असली भरोसा, असली खुसी चाहिँ त्यहीँ छ। तपाईँसँग त्यो टाइममा धन होला तर शक्ति हुँदैन, तपाईँसँग माया होला तर पहिला पहिला देखाउन नसकेको माया अहिले बुढेसकालमा आएर देखाएर के गर्नु भन्ने लाग्छ। तपाईँको अन्तिम सुरक्षा, अन्तिम आश्रय, अन्तिम खुसी भनेको के हो? त्यो श्रीमती हो। श्रीमतीले चाहिँ अन्तिम साससम्म पनि पानी खुवाइराखेको हुन्छ। साथीहरू, छोराछोरी जन्माउँ, हुर्काउँ, माया गरौँ, तर धेरै ठुलो अपेक्षा पनि छोराछोरीबाट नराखौँ। अनि छोराछोरीलाई चाहिँ विदेशमा नबेचौँ प्लिज। छोराछोरी यदि नेपालमै तपाईँको जीविकोपार्जन राम्रो भइरहेको छ, ऋण लागिरहेको छैन भने अर्कोले ठुल्ठुलो घर बनायोस्, केही फरक पर्दैन। तर यति पनि संस्कार हामीले दिनु भएन कि छोराछोरी विदेश जाउन् उतै बाँच्यौँ। छोराछोरी विदेश गयो भने पनि फर्केर आउने वातावरण बनाऊ, आफूसँग सुख दुःख गरेर सँगै खाने वातावरण मिलाउनुपर्छ। तपाईँको छोराछोरी भनेको तपाईँको शक्ति, आड भरोसा हुनु पर्यो, न कि मेरो छोरा अमेरिकामा छ, अस्ट्रेलियामा छ अथवा क्यानाडा छ भनेर तपाईँले छाती फुलाएर हिँड्ने, तर बिरामी पर्दै गर्दाखेरि पानी खुवाउने मान्छे पनि भएन भने त्यो एकदमै विडम्बनापूर्ण स्थिति हो। आफ्नो जीवनसाथी तपाईँको भाग्यमा परेर आएको को छ, उहाँलाई माया गर्नुहोस्, सम्मान गर्नुहोस्। र यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। धन्यवाद।